अब पैसा डलर आयो,
अलिकति आमा यस्तो यस्तो बस्छ न यता, अनि गरेर भिडियो खिचिरहेको छौ।
यस्तो खिचिरहेको छ।
ल
यसलाई यस्तो आयो, यसलाई यस्तो च्यातेर राख्ने, अनि भित्र चाहिँ यस्तो छ, यसलाई पनि च्यात्नु पर्यो।
यसो एडजस्ट एकाउन्ट आयो है। हस्।
आज गुगल एडसेन्स यहाँ दुईटा आइसकेको छ हाम्रो। यो चाहिँ अहिले दाइको हामी हालिदिन लागिरहेको छौँ। पैसा चाहिँ उहाँले डलर चाहिँ 1000 रुपियाँ छापिसक्नु भएको छ, $1000। अब त्यो चाहिँ लाउने तरिका हामी सिकाउनेछौँ, यहाँ हेर्दै गर्नुहोला। तपाईँहरूलाई पनि यो चाहिँ रिसेन्ड गर्दा पनि हुन्छ होइन, आएन भने एक महिनासम्म, अब एक महिनासम्ममा चाहिँ हालिसक्नुपर्ने हुन्छ। एक महिना रे एक यो सेन्ड पठाएको एक महिनामा आइपुग्छ। अब यहाँ आउँछ तपाईँको होइन, यहाँनिर छ किशोर राई भनेर हामी हाल्छौँ। अब यसलाई यहाँ खिच्नु दाइ।
के खिच्नु?
यो चाहिँ खासमा कस्तो भन्दाखेरि जुन तपाईँहरूले कुनै पनि युट्युब च्यानल खोल्नुहुन्छ, खोले पश्चात चाहिँ तपाईँहरूलाई 1000 सब्सक्राइबर पुगे पश्चात होइन, अनि जुन यो चाहिँ तपाईँहरूले सब्सक्राइबर मात्र पुगेर हुँदैन, तपाईँको जुन अर्को भ्युर्स भन्छन्, भ्युज पनि भन्नुपर्छ, वाचिङ टाइम, वाचिङ our होइन, 4 घन्टा आउनु पुग्नुपर्छ। 4 घन्टा पुगे पश्चात चाहिँ तपाईँहरूलाई यसले चाहिँ एउटा के निवेदन गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई गुगलले तोकेको डिमान्डहरू चाहिँ पुरा भयो भन्छ होइन। अनि त्यस पश्चात चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै यसलाई चाहिँ अब पिनकोडले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। हामीले त्यहाँ तल अप्सनमा जाँदाखेरि चाहिँ सेन्ड गर भनेर चाहिँ गरे हुन्छ उसले, तर पनि $10 चाहिँ पुग्नुपर्छ है। $10 पुगे पश्चात मात्र त्यो गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि त्यस पश्चात अलिकति आफै त्यो ट्याक्सहरू चाहिँ भ्याटहरू चाहिँ भर भन्छ। अब अमेरिकादेखि गर्नु पऱ्यो भने चाहिँ 30%, अमेरिकादेखि जति पनि छ नि उहाँहरूको चाहिँ 30% भ्याट चाहिँ काट्छ, अनि अरू ठाउँबाट चाहिँ अलिकति काट्दैन। तपाईँहरूले चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई कुनै पनि यसरी काम गर्नुहुँदा होइन, वाच our कुनै टाइममा चाहिँ वाच our पहिला पुग्छ, कुनै टाइममा चाहिँ सब्सक्राइबर पहिला पुग्छ क्या। सब्सक्राइबर र वाच our चाहिँ सँगसँगै सक्नुहुन्छ भने पुर्याउनु होला, नभए चाहिँ वाच our पहिल्यै पुर्याउनु होला भन्दा पनि सब्सक्राइबर चाहिँ पहिला कम्प्लिट गर्नु होला, अनि मात्र वाच our पुर्याउनु होला, नभए अलिकति समस्या पनि ल्याउन सक्छ यसले। खासै समस्या त ल्याउँदैन, तर पनि अलिकति अब अलिक ढिला गर्छ भनौँ न। त्यसले गर्दाखेरि सब्सक्राइबर पुगिसके पश्चात चाहिँ वाच our पुग्यो भने ठ्याक्कै टाइममै पुगेकै दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ मोनिटाइज गरिदिन्छ होइन, नभए चाहिँ अलिकति केही दिन पेन्डिङ गरिदिन्छ। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ म के सजेस्ट गर्छु भने तपाईँ जति पनि नेपाली युवाहरू हुनुहुन्छ नि, यो नेपाली युवाहरू तपाईँहरूलाई दुनियाँले यसरी युट्युब चलाएर चाहिँ उहाँहरूले पैसा कमाइराख्नु भएको छ उहाँ दुनियाँ मान्छेहरूले होइन। अब तपाईँ हामीले पनि कमाउँदा के हुन्छ र होइन। त्यसले गर्दाखेरि चाहिँ युवाहरू तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ खोल्नु होला कुनै केही आफ्नो भ्लगिङहरू समथिङ केही गरेर पनि यसरी चाहिँ तपाईँहरूलाई पैसा कमाउन सक्नुहुन्छ होइन। यदि तपाईँहरूले चाहिँ यसरी गर्नु सक्नुहुन्छ भने चाहिँ एकदमै धेरै पैसा पनि आउँछ क्या। जस्तो कि यहाँ मैले देखेको छु कि महिनामा कति 30-35 डलर, 30-35 हजार लाख कमाउनेहरू पनि छन् क्या युट्युबमा होइन। 30-35 लाख कमाउने नेपालीहरू पनि रहेछन् जस्तो देखिन्छ उहाँहरूको चाहिँ रेभेन्यू हेर्दाखेरि होइन। त्यो चाहिँ ठ्याक्कै कति हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ अलिकति कुनै टाइममा होला, कुनै टाइममा नहुनु पनि सक्छ, त्यो चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन। तर त्यस्तो चाहिँ रेभेन्यूमा हेर्दाखेरि चाहिँ रेसियो चाहिँ अन्दाजी चाहिँ त्यति चाहिँ कमाउँदो रहेछ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अनि तपाईँहरूले पनि कमाउनु होला। यसरी चाहिँ कमाउनुलाई चाहिँ खासै त्यति साह्रो गाह्रो पनि छैन पैसा कमाउनुलाई, तर दिमाग चाहिँ अलिकति हाल्नुपर्ने रहेछ। दुनियाँ दुनियाँ देश विदेशका दुनियाँ विदेशीहरूले चाहिँ यसरी पैसा कमाइरहँदाखेरि हामी नेपाली दाजुभाइले पनि कमाउँदा के भयो र होइन। कुनै केही समस्या आउँछ, समस्या आउँदैन नि। त्यसैले चाहिँ तपाईँहरूले पनि गर्नुहोला, एकदमै पैसा हुन्छ होइन, नहुने होइन, तर कन्टेन्टहरू चाहिँ के गर्ने भन्ने कुराहरू हुन्छ होइन। त्यसैले चाहिँ तपाईँहरू एकदम सजिलो तरिकाले गर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई म के सजेस्ट गर्दछु भने गर्नुहोला, कुनै पत्रकारै हुनु पर्दैन, पत्रकारभन्दा पनि धेरै भ्लगरहरूले पैसा कमाउँछ युट्युबमा चाहिँ होइन।
अब यो जुन जर्नलिस्टहरूले चाहिँ खासमा अब अरू कहाँ कहाँनिर भाइरल छ, किन भिडियो कहाँ छ भन्दै खोज्दै जान्छ नि त, गाह्रो हुन्छ, त्यो पाउनै गाह्रो हुन्छ होइन। तपाईँहरू भ्लगर बन्नुहोस्, पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ एकदमै पैसा छ होइन। तपाईँहरूले के अरे यो कन्टेन्टहरू चाहिँ तपाईँहरूले फलो गर्दै जानुभयो भने चाहिँ एकदमै पैसा चाहिँ कतै जानु पर्दैन, अमेरिका पनि जानु पर्दैन, अस्ट्रेलिया पनि जानु पर्दैन, तपाईँहरूले यहीँ कमाउनुहुन्छ है त। Thank you very much तपाईँहरूलाई।